रुखलाई झटारो हान्ने हो, नफलेको रुखलाई कसले झटारो हान्छ र? घर बनाएर भित्र दलानमा जान नपाएको, आफूले बनाएका हर कुराहरू आफूले कुवा खनेर गएर पानी खान नपाएको त्यस्ता व्यक्तिहरूले हामीले के गरेका छौँ र हाम्रो पछाडि गुहार गुहार लाग्ने हामीले के काम गरेको छौँ र? भर्खर हामीले सुरुवात गरेका छौँ, अब हामीले गर्न पर्छ है। अब हामी डराएर होइन, हामी सबै राजनीतिक दललाई हाम्रो धार टेकाएर प्रधानमन्त्री लगायत मन्त्री सबै चिज बनाउने होइन, अब हामी बन्न पर्छ। हामीसँग क्षमता छ, हामीले मौका पर्यो भने तपाईँ हामी एकजुट भयौँ भने भोलि देशका राम्रा नेता बन्न सक्छौँ। भोलि बिहान साँच्चै भन्दा हो, आज लीला सांसद भएको भए, आज सुनिल सांसद भएको भए, आज तपाईँहरू सांसद भएको भए, आज हाम्रो बहुमतको आधारले धेरै मान्छे भएको भए साँच्चै हामीले जातीय छुवाछुत जस्ता कुराहरू हरेक कुराहरूलाई हामीले लेख्ने थियौँ र आज हामी त्यो ठाउँमा गएर काम गर्न सक्थ्यौँ र तपाईँहरूलाई परेको दुःख र अप्ठ्यारोमा तपाईँहरूका आँसु, तपाईँहरूको हरेक सुख र दुःखमा हामीले साथ दिन सक्थ्यौँ। मलाई अहिलेसम्म अनुभव भएको छ र मैले तपाईँहरूसँग के भन्न चाहन्छु भने सत्य म तपाईँहरूसँग एउटा लिला विक हो, एउटा महिला तपाईँहरूसँग अडिरहेको छु। म 19 वर्षको उमेरदेखि एकल महिला भएर आफ्नो घरको व्यवहार चलाइरहेको छु। हजारौँ दिनमा लाखौँ रुपियाँ कमाउने दाजुभाइहरूसँग एउटा 50 रुपियाँको रिचार्ज राखेर तपाईँहरूसँग दलित मुक्ति अभियानमा लागेको छु। देशमा मलाई प्रधानमन्त्री हुनु छैन, मलाई सांसद हुनु छैन, मलाई चाहिँ केही पनि हुनु छैन। मलाई चाहियो भने मलाई मानव सरह बाँच्न चाहियो। म तपाईँहरूसँग के भन्न चाहन्छु भने तपाईँ हामी बाँच्नलाई सत्य तपाईँ हामी एकजुट हुनुपर्छ। तपाईँले म एउटा लिला विकलाई तपाईँहरूले स्वीकार्न सक्नु भएन भने कसरी दलित मुक्ति अभियान साँच्चै ठुलो बन्न सक्छ? तपाईँहरूले स्वीकार्न सिक्नुपर्छ, मैले तपाईँहरूलाई स्वीकार्न सिक्नुपर्छ। दलित मुक्ति अभियान खुट्टा तानातान होइन, मुटकी हानाहान होइन। दलित मुक्ति अभियानको नेतृत्व गर्ने मान्छेहरूले कसैको लगाएको, कसैको श्रीमतीको गलाको पोते मागेको छैन, कसैको बसोबास मागेको छैन। दलित मुक्ति अभियानले मागेको छ जातीय छुवाछुतबाट हामीलाई अन्त्य हुनुपर्छ, मानव सरह बाँच्न सक्नुपर्छ, सबैले हामी सबै बाँचेको जसरी हामी पनि बाँच्न पर्छ भनेर हामीले माग गरेका छौँ। र म सँगसँगै तपाईँहरूसँग अर्को कुरा पनि राख्न चाहन्छु। दलित मुक्ति अभियान एउटा पार्टी होइन, स्वतन्त्र हो। तपाईँ हामी सबैको साझा अभियान हो। कसैले तपाईँहरूलाई भट्काएर यो पार्टीको, यो पार्टीको, यो पार्टीको भन्यो भने तपाईँहरू विश्वास नगर्नुहोस्, स्वतन्त्र हो। यसमा सुनिल लोहनी हुनुहुन्छ, तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, उहाँहरू कुनै पार्टीको मान्छे होइन। हामी पनि तपाईँहरूसँग यो बिचमा हामीले भनिरहेका छौँ। र मलाई सँगसँगै सुदूरपश्चिममा आउँदा योभन्दा अगाडि पनि मैले दिदीबहिनीहरूलाई कम देखेको थिएँ, अहिले पनि दिदीबहिनीहरूलाई कम देखेको छु। तपाईँ हाम्रो अधिकार 24 घन्टा हामीले श्रम गर्छौँ, 24 घन्टा हामीले चुलो चौखामा काम गर्छौँ, तर हामीले बाहिर पनि काम गर्न सिक्नुपर्छ। हामी आत्मनिर्भर बन्न सिक्नुपर्छ, हामी आफ्नो ठाउँमा अडिन सिक्नुपर्छ। श्रीमान भएको आफूलाई माया गरेको मान्छेहरूसँग दुई शब्द भोलि बिहान पैसा माग्न पर्यो, भोलि बिहान दुईटा कुरा सिक्न पर्यो भनेपछि कस्तो नजानेको श्रीमती, कस्तो नजानेको बुहारी, कस्तो यस्तो जमानामा पनि कस्तो पढाइ लेखाइ नभएको, केही कुरा संस्कार नसिकेको बुहारी छोरी भन्ने हामीलाई चाहिँ अगाडि त्यस्ता कुराहरू आउँछ। तपाईँ हामी कार्यक्रममा हिँड्नुपर्छ, तपाईँ हामी दलित मुक्ति अभियानमा लाग्नुपर्छ, तपाईँ हामीले पढ्न लेख्नुपर्छ, तपाईँ हामी बोल्न सिक्नुपर्छ। साँच्चै तपाईँ हामीले यो देशमा जन्म पाएका छौँ, पढे लेखेका छौँ, आँखा देख्छौँ, अब अन्धकारमा बाँच्ने होइन, अन्धकारमा बाँच्ने दिन अब हाम्रो होइन। हामीले भनिरहेका छौँ हामी बाँच्नको लागि आफू अत्यन्तै फराकिलो सोच बनाएर, अत्यन्तै फराकिलो दिमाग बनाएर, आफू चनाखो भएर अब मेरो लागि मात्रै होइन, लिला विकको लागि मात्रै होइन, अब सबैको लागि बाँच्ने छौँ भन्ने तपाईँहरूसँग प्रतिबद्धता यति राख्दै मभन्दा अगाडि बोल्ने दाजुहरूले भन्नुभएको छ।